भनेको झन् कस्तो सासै
Okay, good morning guys, good morning from Jomsom village Mustang है। ल अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अनि हिजो मजाले आइयो, हिजो थकाइ चाहिँ ठिक ठिकै लाग्यो, त्यति साह्रो थकाइ लागेन। अनि भ्यू हेर्नु नि, भ्यू सर्लक्क हेर्नु ल, अगाडि कति ठुलो हिमाल छ, यता पनि हो पुरा, त्यहाँ चाहिँ पुरै घाम परिसकेको छ त्यो चाहिँ हिमालमा। अनि हेर्न सक्नुहुन्छ कस्तो दामी देखाएको छ। आमा भर्खरै हो त्यताबाट आउँदो रहेछ प्लेन चाहिँ, भर्खरै एउटा प्लेन आएको थियो गाइस चाहिँ, भर्खर आएको थियो। अहिले एयरपोर्टतिर गयो भने प्लेन आएको छ भने म देखाइदिन्छु। अनि हिमाल यस्तो छ, ट्याक्क झ्याल खोल्ने बित्तिकै यस्तो छ। अनि हाम्रो रुम चाहिँ यस्तो थियो, हिजो हामी यहाँ सुत्यौँ, खानासाना खाइयो। थकाइ लागेको भएर चाहिँ मैले बेलुका चाहिँ खानासाना खाएको, यताउता पनि केही भिडियो गरिनँ, ट्याक्क सुत्यो। तुम्बा खाएको नि देख्नुभयो होला, तुम्बा चाहिँ अलिअलि खाइयो। त्यही हो रोहित भान्जो के हो तिमी पुरै बेरेर बस्यो भने तिमी त
जाडो छ नि त।
आज थापिने होला नि त भनेपछि तिमी थापि
त्यो चाहिँ अहिले अलि फिक्स नगरौँ।
अಯ್या हौडा तिमी थापिरहेर आएको होइन, अहिले नथापिने जस्तो कुरा गरिदिन्छ नि यार। प्रेम दाइ चाहिँ उठेर गइसक्नु भयो। त्यही हो, हेर्नु न ट्याक्क बाहिर भ्यू क्या दामी छ, ट्याक्क यहाँ बेड छ, यस्तरी उठेर ट्याक्क यस्तरी हेर्दै ल यस्तो दामी छ जोमसोम। हामी चाहिँ खोला यता पारी छौँ होइन। ल त्यही हो, अब चाहिँ अब एकछिनमा चाहिँ अब हामी उठेर ब्रेकफास्ट गरेर त्यसपछि हामी मुक्तिनाथ होइन भान्जा, मुक्तिनाथ ट्याक्क दर्शनको लागि जान्छौँ। थापिने भनेको यस्तो जाडो छ, कोठाभित्र ठकठक बनाउँछ, अब के हुन्छ जान्छ। अनि भयो भने हामी किटीतालतिर नि जान्छौँ, उता उता माथितिर नि। त्यही गाइस ल अहिले एकछिनमा ट्याक्क फ्रेस फ्रेस भएर भेट्नुपर्छ है त। ल गाइस अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्छौँ, होटलबाट चाहिँ निक्लिसक्यौँ। स्कुटर चार्ज हुन्छ कि हुन्न, अब स्टार्ट हुन्छ कि हुन्न? एकचोटि भयो,
यो त भएन त, के हाल्ने?
एकचोटि अफ गरेर गर त, म मेरो चार्ज हुन्छ कि हुन्न फेरि। ल है गाइस मेरो स्टार्ट हुन्छ कि हुन्न है, भएन। ल स्टार्ट चाहिँ भयो। मैले चाहिँ यो हालेको थिएँ, सब गएको जस्तो लाग्यो, सिङ्गल ह्यान्डल हालेर आएको थिएँ, तर रोक्न चाहिँ रोक्नु भएन। यता हालेको यस्तो छ। अनि यता दाइको 220 दामी फ्रेस छ, यो 11को भयो भने दामी छ 220। यता चाहिँ एउटा स्कुटर छ, भयो होइन। ल यहाँ हिमाल हेर्नु नि गाइस, यस्तो बल देखेछ नि। ल अब हामी यहाँ ब्रेकफास्ट गर्दैछौँ। के के हो यहाँ?
यसलाई मनपर्ने कुरा आयो।
अन्डा र ब्रेड हो, अन्डा र ब्रेड रहेछ।
तिमी नि आसी गर नि भिडियो नि, अरू कलसम्म गर्दो रहेछ नि यिनले।
यो नि गयो अब
यो हुँदैन, त्यस्तो हुँदैन त।
यहाँ आइसकेन त नि।
जुन चाहिँ मेरो उस छ त्यस्तै यिनीले ठिस ठिस भिडियो बनायो मेरो नहाल भाइ नहाल
यो मैले पिआरएसले एकचोटि खिची, त्यो भ्लगमा गयो भने जाने हुन्छ क्या। नो कट हो, जेन्युन हो, जे आउँछ त्यही आउँछ होइन दिदी?
यस्तो रहेछ फेरि।
ओके गाइस, हामी बसेको होटल चाहिँ यो पछाडिको हो, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। जोमसोम प्राइड भन्ने होटलमा हामी बस्यौँ। अब चाहिँ हामी जानेवाला छौँ। अब हामी निक्लिसक्यो, अब मुक्तिनाथ दर्शन गर्न जान्छौँ हामी। अनि यता त्यो डाँडा हेर्न सक्नुहुन्छ कस्तो बवाल देखिरहेको है, सर र भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ। ट्याक्क निक्लिसक्यो। मेरो बाइक चाहिँ यता छ, दिदी चाहिँ यता हुनुहुन्छ, बाइक चाहिँ यहाँ छ। ल अब हामी निस्किन्छौँ, अब डाइरेक्ट गोप्रोमै भेट्नुपर्छ। ओके गाइस, हामी चाहिँ निक्लिसक्यौँ होटलबाट। अब हामी मुक्तिनाथ दर्शनको लागि जानुपर्छ। अनि भयो भने टिटीताल भन्ने ठाउँ जान्छौँ हामी, तर जान्छ जान फिक्स छैन होइन। अनि हामी चाहिँ फ्यामिली ट्रिपमा आएको हो, त्यही भएर राइट साइडहरू पनि त्यस्तो मजाले चाहिँ हुँदैन। अनि मुक्तिनाथ दर्शन सर्शन गर्नलाई बाबुआमा, मेरो सासु बा सासु आमा अनि मेरो दिदी सासु हुनुहुन्छ पछाडि। हामी चाहिँ अनि रोहित भान्जालाई चिनिहाल्नुहुन्छ तपाईँहरूले। अनि मेरो दाइ हुनुहुन्छ, हामी जानेवाला छौँ। ओहो ओहो, ल गाइस भ्यू हेर्न सक्नुहुन्छ। म नि फर्स्ट टाइम आएँ, त्यो 3-4 वर्षको प्लानिङ थियो, केटाहरूसँग आउने प्लान थियो, तर म फ्यामिलीसँग आएँ, त्यही पनि मजा भइरहेछ, सेफ राइड भइरहेको छ। आमामामा ओहो नि, एकचोटि बसाइ टक्क दामी दामी भयो। आज चाहिँ हाम्रो डे टूमा छौँ हामी चाहिँ। आज हिजो डे वान, आज डे टू। भिडियो पार्ट वान पार्ट टू अब ट्याक्क मजाले आउन सक्छ। छोटो मिठो टिक्क टिक्क पार्ट गरेर राखिदिन्छु। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याक्क च्यानल सब्सक्राइब गर्नु होला। अनि यस्तै यस्तै एडभेन्चर राइड हेर्नु छ भने च्यानल सब्सक्राइब गरेर राख्नु होला। अनि अर्को कुरा भनेको च्यानलमा फुल्ली अफरोड राइडवाला, एडभेन्चर राइडवाला भिडियोहरू टन्नै छ, गएर चेक गर्नु पनि सक्नुहुन्छ। अब हामी मनाङको चाहिँ प्लानिङ गर्दैछौँ, त्यो भिडियोहरू छ भने ट्याक्क च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नु चाहिँ नबिर्सिनु होला। ए गाइस ल हेर्नु बवाल छ ल आमा। ल गाइस हामी माथि गयो जो लोमाङथाङ पुग्छ, यताबाट चाहिँ डोल्पा जाने बाटो रहेछ। अब अहिले चाहिँ डोल्पा राइड लास्टै हार्ड भनिरहेको छ सबैले, भयो भने यता जानुपर्छ, यो हार्ड राइड चाहिँ हान्नुपर्छ डोल्पा। ल यताबाट चाहिँ अप्पर डोल्पा जान मिल्छ, डोल्पा अप्पर डोल्पा यताबाट हो, तपाईँको लेफ्ट साइडबाट अप्पर डोल्पा, राइट साइडबाट लोमाङथाङ है। अब हामी लोमाङथाङ जान्छौँ, डोल्पा जान मिल्छ यताबाट। ल यताबाट चाहिँ लोमाङथाङ, यताबाट डोल्पा जाने हो कि दिदी? यो बाटो हुन्छ नि डोल्पा जाने बाटो एकदम एक्सट्रिम छ अरे क्या फेरि।
गाह्रो।
अँ आमामामामा ओहो ल भ्यू हेर्नु गाइस, भ्यू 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 हेर्नु, भ्यू भ्यू। कागबेनी यता भएछ, मुक्तिनाथ यता भएछ। ल यता भएछ कागबेनी जान्छु। अब हामी यता जानुपर्ने हुन्छ।
यो त काट्ने हो।
अँ जाऊँ जाऊँ। ल गाइस यहाँ तल चाहिँ पुरै कागबेनी बजार रहेछ, उता तलबाट आउन मिल्थ्यो अघि चाहिँ, मैले तपाईँलाई हुडिङ बोर्डहरू पनि देखाएको थिएँ। यो तल चाहिँ कागबेनी रहेछ। ल यहाँ कागबेनी लोमाङथाङ। ल हामी चाहिँ ठ्याक्कै कागबेनी आइयो।
अब निद्रामा भएको ठाउँ जाने यता भयो, अब निद्रामा भएको ठाउँ जाने यता।
के रे दाइ?
लोमनथाङ जाने बाटो यता चाइना बोर्डर, अहिले मुक्तिनाथ जाने बाटो यता।
अँ
अब यतातिर हामी बाई बाई हो कि रे, यतिर अनसक्सेस।
Next time.
ल बाई बाई लोमनथाङ भन्दै हिँड्यो अब माथितिर। अब
ल जाऊँ माथि। ल हामी मुक्तिनाथ दर्शनको लागि अब जाँदैछौँ गाइस। कस्तो दामी रुख हेर्नु नि दिदी त्यो है, बवाल छ त रुख त। ओ हेर्नु न है। ए कस्तो दामी त्यो रुख चाहिँ मलाई बवाल लाग्यो, रातो रातो वाला के दिदी है। हेर्नु न, आमा म ठाउँ त ठाउँै रहेछ। बाइकले चाहिँ अब म अलिअलि एल्टिट्युड बढ्दै गयो नि त, त्यही भएर बाइकले चाहिँ हल्का हल्का तान्ना तान्ना गाह्रो गाह्रो मानिरहेको छ गाइस। ल गाइस यहाँ चाहिँ फोटो सोटो खिच्ने स्पट रहेछ यहाँ चाहिँ। कस्तो दामी देखेको है।
रुखहरू हेर न त्यहाँ।
ओके कस्तो सम्म नि है, पुरै मिला जस्तो क्या है। हेर्नु न त्यहाँ।
त्यहाँ गएर नाच्छ त। मुक्तिनाथ मन्दिरमा नआउन सकेन, यहाँ आएर बसेन।
ल गाइस ट्याक्क यस्तो मुस्ताङ आएपछि त ट्याक्क यस्तो यस्तो अलिअलि त खेल्न पऱ्यो नि त, बाइक कहाँसम्म पुऱ्याइदिनु पर्छ यहाँ। हो यार माथि त नजाउँ, ढुङ्गै ढुङ्गा रहेछ, ढुङ्गै ढुङ्गा रहेछ भयो नजाउँ माथि त यस्तो ढुङ्गै ढुङ्गा रहेछ, बाइकले पिकअपै दिएन छैन। ल तिमी खिच्ने हो? ओके गाइस अब हामी यहाँ सेल्फी डाँडामा ट्याक्क खिच्ने सिच्ने गरियो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। फोटो सोटो भिडियोहरू हेर्नु छ भने इन्स्टाग्राम र टिकटकको लिङ्क चाहिँ तल हुन्छ, एकचोटि चेक गर्नु होला। बस्नु मुक्तिनाथको लागि कति टाढा छ त मुक्तिनाथ?
ढुङ्गा अब डेन्जर यिनीहरूको ढुङ्गा एउटा लास्ट हाल्छ।
कति टाढा छ मुक्तिनाथ
यहाँबाट अब तिम्रो 10 मिनट होला।
है? ल गाइस गुफाहरू जस्तो रहेछ क्या है, तल त भ्यू आमामा के दामी देखेको त त दाइ। ए गाडीको रोड रहेछ नि त्यो त दाइ, दामी रहेछ। ल ल गाइस मुक्तिनाथ चाहिँ उहाँ रहेछ क्या हो। आमा सय सय। यता तल पुरै स्याउबारी स्याउबारी छ। खिङ्गा गाउँमा आयो हामी त अहिले। पुरै स्याउबारी छ ल गाइस, तर स्याउहरू चाहिँ पुरै टिपिसक्नु भएको रहेछ, स्याउ स्याउहरू छैन। ल पुरै पहेँलो छ, यस्तो दामी हो दामी। ल हिमाल त्यता छ, पहेँलो रुखहरू छ होइन, पातहरू पुरै पहेँलो छ, गाडी सरेर हिँडिरहेको छ, मौसम यस्तो छ। ल कस्तो दामी यार, स्वर्ग जाने बाटो हो नि त दिदी हो। अनि आएर फोटो खिच्नुपर्छ दिदी है। वे सही हो आमा, वा उ त्यो हेर्नु रातोवाला फेरि। त ठाउँ चाहिँ मुस्ताङ आउनै पर्ने रहेछ ल है। मेरो सब्सक्राइब को आउनु भएन, एकचोटि मुस्ताङ चाहिँ तपाईँहरू भिजिट गर्नु होला, बवाल छ ठाउँ चाहिँ। र मुस्ताङ आउनु लागि 3-4 दिनको छुट्टी ल्याउनु होला, मजाले बल्ल मुस्ताङ चाहिँ मजाले एक्सप्लोर गर्नु पाउनुहुन्छ, मजाले घुम्न पाउनुहुन्छ तपाईँहरू। एक दिनमा खासै मुस्ताङ घुमेर भ्याउन सकिने लान मलाई 3-4 दिन अझै कमै हुन्छ होला त्यस्तो लाग्यो मलाई चाहिँ।
फोटो टिपेर खाने इच्छा के होला? ए ला गाइज है, ए ताने त होइन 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 होइन, तानिदिएँ म त तान्दैन होला भनेको तानिदिएँ। हजुर
मनिषाको स्कुटीमा तान्दा
मनिषा दिदीले हेर्दै थियो भने ल स्कुटरले त बल तान्यो। ल ठाउँ चाहिँ अति दामी रहेछ। अब मेरो सानोले मलाई सिकेस घुमाउन लानु भन भनेर मन दुखाइरहेको थियो नि दिदी। अब अलि पछि चाहिँ मेरो सानो र म चाहिँ ट्याक्क बाइकमा आउनुपर्छ, सबै आउनु त सबै आउने होइन दिदी। ल मेरो सानोले मैले एकदम मिस गरिरहेको छु ठाउँ अनुसार देखेर के।
यी मुर्गा
ओए कस्तो बवाल। ल मुक्तिनाथ 3 किलोमिटर। आमा कस्तो दामी देखेको योले है, यस्तो ग्रिनरी हेर्नु न। आमा ओए आमा ओ यो त के हो, विदेशतिरको जस्तो छ त्यो त।
भरे आउने बेला भिडियो लिनुपर्छ नि यहीँबाट।
ल गाइस झारकोट आइयो हामी चाहिँ, झारकोट भन्ने ठाउँ चाहिँ यो रहेछ। अनि यहाँ चाहिँ दामी देखियो त्यो उताबाट तपाईँहरूले हेर्न सक्नु हेर्नुभयो होला होइन, मैले सिनेमा लिएर आएको थिएँ, बबाल देखेको थियो। के गर्यो के गरेर आएको बस खै
रातो रातो
के
तल रातो रातो।
ए ल झारकोट भिलेज रहेछ यो चाहिँ, हेर्न सक्नुहुन्छ बबाल। घरहरू कस्तो हुने क्या यताको है, स्कुटर जान्छै जान्दैन अरे। ल गाइस साधनहरू चाहिँ हामीले यहाँ राख्यौँ अनि अब हामी माथि जान लागेको। रोहित जान्छ कस्तो फिल भइरहेको छ तिम्रो त सेकेन्ड टाइम होइन,
मेरो सेकेन्ड टाइम हो।
अनि भन एक्सपिरियन्सहरू बताऊ यार।
अब बाटो थाहा भइरहेको थियो, अलिकति स्कुटरले तान्दैन।
अस्ति एउटा फुच्चेको भिडियो हेरेको, ल भाइ के भन्दा आ हामी स्कुल गएर आएको भन्छ, त्यस्तै हो क्या, आ हामी मुस्ताङ आएको भन्थ्यो न। स्कुललाई जान्दै जानेन क्या। ल गाइस यहाँ पार्किङ चाहिँ यस्तो छ, गाडी साडी उता उता पार्किङ छ। ल यसरी जानु पर्दो रहेछ। यहाँ चाहिँ अलिक रेलिङ सेलिङ भयो भने ठिक हुन्छ, यहाँबाट खस्यो भने त। ल हामी चाहिँ जाँदैछौँ माथि। जाडो चाहिँ त्यति जाडो चाहिँ मलाई लागेन होइन, त्यो हल्का फुल्का। मामा घर चढ्नु नि त, घर चढ्नु अब तपाईँ हिँड्न सक्नुहुन्न होला,
चढ्छौ?
कुन
चढ्ने भए चढ्नु
गाह्रो हुन्छ मैले भनेको, तपाईँ चढ्नु,
तपाईँहरू बुवा मम्मी दुइटै घोडामा जानुहोस्।
त्यो घोडा खाली हो,
म त हिँड्दै जान्छु।
होइन, तपाईँ पनि जाने हो।
तपाईँ जानु क्या होइन? आमाको घुँडो दुख्छ,
ए घुम्नेवाला घुम्नेवाला
कति टाढो हो र? कति टाढो हो भनेको?
टाढो सकेर नि के हो?
2 किलोमिटर र 365 सिँढी छ।
तपाईँ सक्छ जस्तो लाग्छ लाग्दैन त्यति भन्नु, सक्छ जस्तो लाग्छ नि विचार गरौँ।
कति हो दाइ घोडामा चढाइ कति हो, कति हो पुराको?
400 होला,
400 रुपियाँ।
अब दुईजना चढेपछि 200,
कहाँ हुन्छ एउटा घोडामा एकजना हुन्छ,
तपाईँ 100जना चढे पनि त्यही 400 रुपियाँ हो।
200 जना चढ्यो भने डिस्काउन्ट हुनुभयो।
यसो तपाईँ 100जना जति भयो भने एकजनालाई फ्री हुन्छ।
ल ठिक छ ठिक छ, ल दुईजनालाई चढाउनु पर्छ।
50जना जति भए पनि भयो कि 20जना 25जना भए पनि एकजनालाई फ्री गर्छ।
होइन होइन त्यो अब एउटा हाँसो कुरो भयो।
10जना भयो भन्नु
ल अब हाम्रो
त 400 आउँदा त ओह्रालो पर्छ।
यहाँ घोडामा चढ्दै हुनुहुन्छ,
कता लातेर हान्दै यसले
रुक्नु है। ल अरे गर्नु, अलि अलि भित्र घुसार्नु न खुट्टा, अझ भित्र घुसार्नु हो त्यसरी।
बिस्तार लगाइदिनु है, बिस्तारै अल्ट्रा।
ल बाबा चाहिँ जानुभयो घोडामा। ए यो त पछाडि घोडामा जानुभयो के अरे होइन,
अहिले हामीलाई कति फ्याँ फ्याँ भइन्छ है भाइ।
म नि सक्दिनँ होला नि, म घोडामा जान्छु।
वाह तिमीहरू म त पालो पालो बोक्ने खेल्ने हो। हिजोको तुम्बाको बल कहाँ गएर
तुम्बा त तुम्बा खाइयो नि हिजो है, दिदीले पनि चाख्नुहुन्थ्यो होला तुम्बा है।
तुम्बा खाइयो दिदीले, तर दिदीले बोलाउनु पर्ने क्या है अलिकति।
अब हामी चाहिँ ठ्याक्क गेट छिरेर सिँढीमा जान लाउँदैछौँ। अनि हेर्नु ट्याक्कै यसो जाँदा हाँ सिँढी गर्ने। ल अब चाहिँ हामी यहाँ जाँदैछौँ। तिमीलाई एउटा कुरो थाहै थाहै रोहित, त्यहाँ यो सिँढीहरूमा सास रोकेर मान्छे गयो भने के, यो सिँढीहरूमा सास रोकेर मान्छे गयो भने के मान्छे
क्या बोला तूने?
यहाँ तलबाट हो त नि। अनि ल है मामा भान्जा हामी चढ्दैछौँ आफ्नो पाप पखाल्नु। भान्जाले अति उदुमै गरेछन्, मैले त त्यति गरिनँ। त्यही भएर
तपाईँ झन् तपाईँ कम पाप गर्नुभयो, कम पाप गरिदिनु भयो तपाईँले।
भान्जाले पाप गर्नु पऱ्यो।
तपाईँले आज आएर नुहाउनु भएन भने त तपाईँ त्यो जिन्दगी चोखिनु हुन्न, त्यतिसम्म पाप गर्नु।
यहाँको पानी के हुन्छ त्यस्तो सरफ मिसाएको हुन्छ। होइन होइन नुहाउन तिमी, म नुहाउँदिनँ, म चिसोले भेटिहाल्छ कि फेरि, म भोलि बिरामी हो कि फेरि त्यस्तो हुन्छ कि म। ल अब हामी माथि जाँदैछौँ। भ्यू त हेर्नु गाइस, सर्लक्क गाह्रै हुँदो रहेछ गाइस माथि आउन। ठ्याक्क अब गेटसँग लाग्यो कि बाबा राम्रोसँग आउनु भयो नि घोडामा।
आइयो।
तपाईँ चाँडै आइहाल्नु भयो, चाँडो भयो होइन? घोडा ल्याउनु त यताबाट रहेछ कि कताबाट रहेछ?
ए यहाँ तल।
ए त्यहाँबाट त फेरि हिँड्नु पर्ने रहेछ। ए अच्छा, प्रेम त गाह्रो भएको त, ढुकढुक त हुँदो रहेछ।
एकदम गाह्रो हुन्छ नि।
खोइ रोहित, ए
खाउसो फुल्दो रहेछ।
आमालाई दिदी र आमा गाह्रो भयो है। ल
गर्मी मुक्तमा गर्मी छ दिउँसो।
त्यहाँ लोगो टाँस्ने कार्यक्रम हुन्छ ट्याक्क।
भाइले हुनलाई ए भाइले सब्सक्राइब गर्छन् चिन्नु
अरू पनि टाँसी छैन है।
को हो भनेर चिन्नु होइन।
यो चितवनको रहेछ।
ल प्रेम त अलि यता ल्याइदिनु।
ल ल ल म गरिहाल्छु नि, त्यो पिरेन। ल
ल ट्याक्क लोगो छ। मेरो सब्सक्राइबर आउनु यता देखाइदिनु ट्याक्क।
गेटको राइट साइडमा।
मेरो सब्सक्राइबर आउनुभयो भने चाहिँ ट्याक्क खिचेर इन्स्टाग्राममा मलाई ट्याग हान्नु होला है। ल भयो त। ल हामी चाहिँ मन्दिर आइपुग्यो गाइस है। दाइ ल नि त अनि सुरु गरौँ अब।
अब ऱ्याङ्कोट ल्याएन रे, ऱ्याङ्कोट लाएर आउँछु म अहिले। रे ऱ्याङ्कोट लाएर आउँछु म अहिले।
क्या बोला तूने?
ऱ्याङ्कोट ल्याएन मैले, ऱ्याङ्कोट लाउँछु अनि नुहाइदिन्छु।
खोइ रोहित कहाँ गयो? रोहित रोहित
आमाको रियाक्सन होइन, ऱ्याङ्कोट लाएर नआउँछु न अब ऱ्याङ्कोट लाएर नआउँछु भन्नु के भयो।
ल ल भान्जा सुरु गरौँ नि त अब।
बोतलहरू मगाउनु परेन। ल
ल गाइस अब चाहिँ म पानीमा थापिँदै जाँदैछु होइन। ट्याक्क हाम्रो भिडियोग्राफर प्रेम दाई, ए प्रेम दाईले खिच्नुहुन्छ।
हजुर क्यामराम्यान
अँ ल त्यही है, ल सर हेर्नुपर्छ। ल गाइस, ल गाइस अब मुक्तिनाथ आएर यति त गर्नै पर्यो होइन। ल अब त हामी भाग्नेवाला छौँ। उता पनि देखाइदिउँ है फेरि, उता पनि।
उता पनि भइरहेछ
ल है सानो
बिस्तारै, तिमीहरू यस्तो छिटो नभाग है,
खै बाबा खै।
के छिटो नभाग न यार।
तिम्रो गोप्रोको चार्ज सकियो।
होइन भइरहेको
सकियो के? रात बोलिरहेको छ हुन्छ भाइ। सिक्का खोइ सिक्का, यहाँबाट एउटा तिनचोटि है, तिनचोटिसम्म। ए तिनचोटि के तिनचोटि एकचोटि भयो, अपुरो भयो। हाक्कले हेर नि त नि। तिनचोटिसम्म के भाइ, त्यस्तो अपुरो काम नगर त। तिनचोटिसम्म सिक्का खोज क्या एउटा, तिनचोटिसम्म। ए यो हुँदैन यार यस्तो, तिनचोटिसम्म भनेको झन्।
कस्तो सासै भयो, सास नसके जस्तो भयो क्या।
ए खासै चिसो
तर यो सास फेर्न गाह्रो हुँदो रहेछ कि दाइ।
गाह्रो हुन्छ नि।
ल चित्त बुझ्यो, डेन्जर भयो क्या म त यार। ओके गाइस, डुब्यो होइन, ट्याक चलाएर मजाले डुब्यो। धाराबाट आउँदा त्यति गाह्रो भएको छैन। यता आएर उता टिम चाहिँ मैले सिक्का टिम्न लगाएको थिएँ कि, सिक्का टिम्न लगाएको पुरै सासै फेर्न गाह्रो भयो जस्तो, सासै रोक्ला जस्तो भयो, अनि मैले गरेन। जस मजा भयो। अनि हाम्रो यता यहाँ रोहित भान्जे र सचिन भाइ पनि छन्। कस्तो भयो केटा एक्सपिरियन्स बताइदियो भने त बवाल भयो नि त रोहित। ल त्यही हो, आएर चाहिँ जस म त गर्दिनँ भन्ने सोच्थेँ, तर यहाँ आएपछि त म गर्छु भन्ने टाइपको भयो कि मलाई चाहिँ। त्यही हो। ल हेर्नु भयो होला भिडियो नि, ल ठिक छ। ल अब हामी एकछिन बस्छौँ, त्यही हो। मन्दिरको दर्शन गरियो, मजाले नुहाइयो, फोटोसोटोहरू खिचियो। अब हामी फर्किन्छौँ। अप्पर मुस्ताङ जानु हुन्थ्यो तर आमाहरू बाबाहरू सक्नुहुन्न, अनि स्कुटर पनि छ, यहीँ नै तानेको छैन, त्यही भएर अब हामी चाहिँ फर्किँदैछौँ। त्यही हो, रमाइलो भयो एकदम, जस नुहाइयो धुवाइयो, ठिक छ। अब हामी तल झर्छौँ। अनि आमाहरू नै आउनुभयो, ल त्यही हो, अब तल झर्छौँ। अनि तल झरेर अहिले तलतिर भेटौँ ल।